हेलो, हाई, नमस्ते, welcome to another blog. आजको ब्लग चाहिँ छोटो हुन्छ तर इन्ट्रेस्टिङ हुन्छ। अहिले चाहिँ म अस्ट्रेलियन डिफेन्स कलेज हो र अस्ट्रेलियन डिफेन्सको चाहिँ आज ओपन डे भनेर चाहिँ छ। यसमा चाहिँ प्रदर्शनीमा राखेको छ। विशेष गरी यो डिफेन्समा जोइन हुनको लागि यो कलेजको बारेमा इन्फर्मेसन र अस्ट्रेलियन आर्मीको के के सुविधाहरू छ, के के सर्भिसहरू छ त्यसको बारेमा, जल, थल र वायु यो तिनैवटा सेनाहरूको चाहिँ गतिविधिहरू, उनीहरूले गर्ने कामहरू, त्यसको बारेमा चाहिँ आज प्रदर्शनी छ र यो ओपन डेमा आएको र क्विक एन्ड सर्ट हामी भिजिट गर्दैछौँ। के के देख्न सक्छ आजको ब्लगमा त्यो देखाउँछु। यो एरियामा चाहिँ हेलिकप्टरहरू राखिएको छ। यहाँ अहिले दुईवटा हेलिकप्टर छ, त्यो हेलिकप्टरभित्र पनि म जान्छु। अनि त्यसपछि यतापट्टिको हेलिकप्टरमा चाहिँ यो चाहिँ अलिकति भिडभाड नै छ, लाइन छ लामो, त्यहाँ चाहिँ जाँदिनँ। अब हेलिकप्टर पछि यतातिर छ, अब यो गाडीहरू राखिएको छ। पुरानो गाडीहरू पनि छ, नयाँ गाडीहरू पनि छ। यो चाहिँ धेरै महँगो महँगो गाडीहरू जस्तो छ, यहाँ देख्न सकिन्छ। यो गाडीहरू पनि राखिन्छ। यो आर्मीकै गाडी हो अथवा कुनै क्लबहरूको चाहिँ यहाँ एक्जिबिसनमा राखेको जस्तो देखिने गाडीहरू पनि छ। त्यसपछि यतातिर अर्को हेभी इन्जिन भएको रेसिङ कार जस्तो कारहरू पनि छ। यहाँ मान्छेहरू गाडी चढेर स्टार्ट गरेको पनि देखिन्छ। यहाँ एउटा गाडी छ, यो आर्मीकै गाडी हो। यहाँ अगाडि ठुलो इन्जिन राखिएको छ। यहाँभित्र मान्छे चढेर अब स्टार्ट गरेर ऱ्याप गरेको पनि देखिएको थियो अघि नै। यहाँ देखिन्छ रेसिङ कार जस्तो देखिन्छ यो कार, क्विन्सल्यान्डको कार रहेछ यो चाहिँ। हामी लाग्दैछौँ यहाँभित्र ड्रोन सो छ। अब चाहिँ एयरफोर्सले गरेको ड्रोनको सो छ भित्र, त्यो हेर्न गइरहेका छौँ। अब यसपछि एउटा यहाँ सो हुन लागेको छ, मान्छे जम्मा भएर बसिरहेको छ, एयरक्राफ्टको सो। त्यसमा यसरी नै पल्टिने खालको त्यो सो हुँदैछ। त्यो सो चाहिँ एक डेढ घन्टा, एक डेढ घन्टामा हुन्छ, तर एउटा सो हेरेर हामी फर्किन्छौँ। यहाँ चाहिँ हामी मार्च पास पनि गरेको देखिन्छ। यहाँ हामी जवानहरू आए, यहाँ सायद यिनीहरूले केही प्रदर्शनी गर्न लागेको जस्तो देखिन्छ। यहाँ सर्कल बनाए पनि गरेन, मार्च पास मात्रै गर्यो अनि त्यसपछि फर्कियो। अब यता चाहिँ एयरफोर्सको प्लेन छ, सानो प्लेन छ, अनि त्यो प्लेन पनि राखिएको छ प्रदर्शनमा। छुन चाहिँ पाइँदैन, तर फोटो खिच्नलाई, भिडियो खिच्नलाई, नजिकबाट हेर्नलाई। प्लेन चाहिँ एयर स्ट्राइकको लागि प्रयोग गर्ने, एयर स्ट्राइकको लागि युज गर्ने एयरक्राफ्ट रहेछ यहाँ।
देखिन्छ। हेभी ट्रक छ यो ट्रक। अब सामान ओसार पसार, गोलीगट्ठाहरू, उनीहरूको चाहिँ वेपनहरू ओसार पसार गर्ने जस्तो देखिन्छ। यो चाहिँ नेपालमा पनि देखिरहेको ट्रक जस्तो देखिन्छ। यो चाहिँ धेरै नै हेभी इन्जिनवाला ट्रक जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। टायर, इन्जिन ठुल्ठुलो छ।
अब चाहिँ हामी यतातिर जाँदैछौँ। यो बम डिस्पोजल स्क्वाड हो। यो नेपालतिर पनि छ। यो चाहिँ यस्तो रोबोट। यो क्याम्पिङ, आर्मीहरू क्याम्पिङमा जाने गियरहरू, यो गाडी, ट्रेलर, त्यसै गरी बोटहरू राखिएको छ। अब यसपछि हामी यतातिर लाग्दैछौँ। यता यो ट्रेनीहरू हुनसक्छ। यो ट्रेनी यङ आर्मीहरू छ, आर्मी अफिसरहरू। उनीहरूले यहाँ देखाउँदैछ, आफ्नो कलाहरू देखाउँदैछन्। उनीहरूले यो माथिबाट हिँडेर जाँदैछ, यो घरबाट अर्को घरबाट अर्को घरमा पार गर्दैछन् भने अर्को केहीले चाहिँ माथिबाट तल यो डोरीको सहायताबाट तल आउँदैछन्। यो प्रदर्शनीमा पनि यो देखाउँदैछन् यिनीहरूले, यङ आर्मीहरूले देखाउँदैछ। यो सायद यिनीहरू ट्रेनीहरू नै हुनसक्छ, भर्खरको क्याडेट जस्तो पनि देखिन्छ, यङ देखिन्छ। अब त्यसपछि हामी लाग्दैछौँ यता अर्कोतिर। यहाँ चाहिँ विभिन्न आर्मीको नेभी, एयर, जल, थल र वायु सेनाको चाहिँ रोजगार क्यारियरको स्टलहरू पनि छ। त्यसको बारेमा जानकारी लिने छ भनेदेखि यता यो कलेज छ। यो एडिएफ कलेज जुन छ, डिफेन्स कलेज छ। डिफेन्स कलेजको बारेमा पनि इन्फर्मेसनहरू राखिएको छ यहाँ।
यो एडिएफ ओपन डेको सानो भिजिट र यही भिजिटको चाहिँ भ्लग कभर गरेको थिएँ। अब यहाँबाट म निस्किँदैछु। यो भिडियो कतिको इन्ट्रेस्टिङ लाग्यो लागेन अवश्य पनि कमेन्ट, कम्प्लिमेन्ट र यस्तै यस्तै भ्लगहरू, यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। प्लिज तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले पनि मलाई चाहिँ ठुलो ऊर्जा मिल्नेछ यस्तै यस्तै भिडियोहरू बनाउनको लागि भन्दै आजको यो भ्लगबाट बिदा चाहन्छु। Stay safe, stay healthy. जय नेपाल।